मृगलाई मैले ताकेको होइन, मायालाई ढाकेको।
मन साथी सुटुकै म त लाजैले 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 लाजैले।
तर नुहाउन पनि यहाँनिर यसरी मिल्न त मिल्ने रहेछ, तर मान्छे यति धेरै प्याक यहाँ देख्नुहुन्छ तपाईँहरूले मान्छेको नै। यो मासु चाहिँ हामीले नै अब हानिदिनु जस्तो छैन सरमा। ए डढिसकेको छ क्या मासु यार। केही टिम म्यानेजमेन्टको लागि बोलिदिनु हुन म आग्रह गर्दछु यता हेरेर। हेलो नमस्ते सबैजनालाई, welcome to our new vlog. आज पनि म उपस्थित भइसकेको छु नयाँ भ्लग लिएर। आज चाहिँ हामी साथी साथी मिलेर धेरै पहिलादेखि, सायद 2 महिना अगाडिदेखि चाहिँ यो गर्मीको मौसम छ नि त अहिले जापानमा, त्यसको लागि चाहिँ हामी यसो खोला जाने, बार्बिक्यू गर्ने, फ्रेस हुने भनेर प्लान बनाइरहेको थियौँ। त्यसमा सायद हामी 8जनाले प्लान बनाएको थियौँ। 8जनाले प्लान बनाउँदाखेरि एकजना चाहिँ नजाने भएर चाहिँ अब कोही हुन्छ ग्रुपमा त्यस्तो नजाने भएर चाहिँ हामी 7जना चाहिँ हामी जाँदैछौँ। धेरै राम्रो ठाउँ छ, नारिताबाट लगभग धेरै नै टाढा ठाउँ छ। हामी हाइवे हुँदै जाँदैछौँ, लगभग 3 घन्टा जस्तो लाग्छ। हेर्दै गर्नुहोला, धेरै नै रमाइलो हुनेवाला छ आज। Welcome to my vlog. तपाईँलाई के छ आजको हाम्रो यो टुरको बारेमा थोरै
आज बब्बाल रमाइलो गर्नुपर्छ है।
अलिकति थोरै भनिदिनु त। आज हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ हो?
बोल्नै आउँदैन फेरि। हामी मलाई पनि थाहा छैन खाना गावा के हो खै के, मलाई पनि थाहा भएन सर।
ठाउँ मलाई पनि थाहा छैन, सरप्राइज छ अरे।
सरप्राइज।
ठाउँ राम्रो भएन भने आज म्यानेजमेन्टको के छ त अनि?
अब आज ड्राइभर साहबले जहाँ लानुहुन्छ त्यति लाने।
यहाँबाट चाहिँ अब हामी हाइवे छिर्दैछौँ। यहाँबाट हाम्रो डेस्टिनेसन पुग्नको लागि लगभग हामीलाई 2 घन्टा 2.5 घन्टा लाग्नेछ। टोकियो हुँदै योकोहामा हुँदै हामी अझै पर जानेछौँ।
गोठ चढ्ने रणबन।
Oh my God! Wow!
टुट्यो कि फुस्क्यो?
यस्तो छ बजाइ हेर्नुहोस् यहाँ।
रक्सी नखाँदै फोहोर केटाहरूले आज त दाइ गिडाएर फर्केर आउन्न जस्तो लाग्यो आज त। हाना हाना बच्चा होला आज नि।
एउटा स्ट्रिङ बज्यो ठिकै छ, पाँचवटाले बजाइदिन्छ। डोना।
डोना उता डोना भन्दै
केटा हो केटी हो?
फोकस फोकस गानामा फोकस कता बाहिरतिर।
हो ए गएर इङ्ग्लिसमा हो फेरि I want dedicate this song to my.
To my lover someone भनेर होइन, नाम चाहिँ नलिकन कुन गीत हानेको थाहा छ? पागल नबन र अर्को कुन गीत हानेको?
पागल
होइन होइन, एजको क्या, पागल नबन क्या,
ए पागल।
नबन मलाई भन्ने गीत क्या। फेरि इङ्ग्लिस, फेरि त्यतिखेर कि 7 क्लास पढ्थेँ नि त म होइन,
कुन गाना इङ्ग्लिस?
इङ्ग्लिस होइन नेपाली गीत गाएको, तर सुरुमा चाहिँ होइन गएर hi everyone, hello everyone होइन, we are going to इङ्ग्लिसमा we are going to sing a song होइन, एन्ड the age when अब के अरे पागल नबन होइन, अनि I am gonna dedicated this song to my lover someone भनेर।
announce चाहिँ उयसमा dedication चाहिँ
हामीभन्दा सानो सानो भाइहरूले दाइ त्यतिखेर त तपाईँले त्यो गीत गाउँदाखेरि त म त आमाको काखमा थिएँ नि।
फाइनल्ली हामी चाहिँ अब टोकियो कटेर, योकोहामा पनि कटेर अहिले चाहिँ हाम्रो डेस्टिनेसन हामी लगभग 1 घन्टा 30 मिनट जस्तो लागिसक्यो, हामी आइसकिसकेका छौँ। पुग्नको लागि चाहिँ यहाँनिर 1 घन्टा 9 मिनट बाँकी छ।
पिसाब गर्न रोक्ने हो र? रोक्ने हो पिसाब गर्न?
गर्दैन। म एकैचोटि
अनि गाडी काहीँ पनि हामीले नरोकिकन नन स्टप नन स्टप आइरहेको छौँ।
अझ 1 घन्टा हो, 1 घन्टा 9 मिनट,
अघि पनि 1 घन्टा भन्थ्यो, अहिले पनि 1 घन्टै भन्छ त हौ।
1 घन्टा 20 मिनट थियो कि 1 घन्टा 9 मिनट।
अघि अहिले 9 मिनट।
मेरो कति टाढा रहेछ त हौ।
त्यस पछाडि अब हामीले रेस्ट पनि लिएको छैन, बिचमा हल्का
20 मिनट त साथीको उयो।
नारिताबाट कति त्यहाँ थियो?
रेस्ट लिएर फेरि पनि हामी जान्छौँ। अहिले अब अझै 1 घन्टा 9 मिनट बाँकी छ।
2 घन्टा 35 मिनट है, झन्डै 3 घन्टै हो नि।
हामी सरासर सरासर किनकि डेस्टिनेसन अलिकति टाढै भएर हामी चाहिँ लगातार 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 आइरहेको छौँ, कहीँ पनि नरोकिकन गाडी। हजुर दाइ,
एक ठाउँ रोक्नुपर्छ।
एक ठाउँमा रोकेर हल्का रेस्ट गरेर जानुपर्छ।
एउटा अब सर्ट ब्रेक लिनुपर्छ।
सर्ट ब्रेक लिएर
So soon we are going to take a short break.
यस यिनीले हो।
यो लिम्बू तिम्रो इङ्ग्लिस फेल आयो हो।
पर्यो।
करिब 1.5 घन्टाको ड्राइभिङ पछि हाम्रो ड्राइभर दाई यता हाम्रो आइसक्नु भएछ र हाम्रो आजको टुरको म्यानेजमेन्ट पनि हाम्रो दाई हुन्छ। यता दाई के हेलो दाईलाई स्वागत छ मेरो अब युट्युब च्यानलमा
हेलो, के हो यो एमन के अरे एमन
यमुना प्रेम ब्लग।
यमुना
भ्लग। ल गाइजहरू,
कस्तो
Please like, share and subscribe हो।
उहाँको युट्युबलाई एकदम सफल पारी एकदम
धेरै लाइक सब्सक्राइब
दाइ झिप्री
लाइक सब्सक्राइबलाई
सेयर गर्नु भन्ने
कुरो निभाइदिनु।
उहाँलाई सफल बनाउनु न हार्दिक अनुरोध गर्दछु।
आजको टुरको बारेमा दाई अलिकति भनिदिनु, तपाईँ सबै म्यानेजमेन्ट तपाईँले गरेको हो,
आज जे होस्
म्यानेजरै उही हो।
म्यानेजर हाम्रो दाई हो। तर हामीले 2.5 घन्टा चाहिँ लास्टै टाढाको हाइवेबाट 2.5 घन्टा लास्टै टाढा हामी गएको छौँ।
सुतेको छैन म त 5 मिनट।
म अब त नि
कस्तो ठाउँ छ हामीलाई थाहा
चुप्पो बनाएको
1 घन्टा सुतेको सुतेको।
छैन केही पनि, सबै त हामी कसैलाई थाहा छैन कहाँ जाने भन्ने पनि।
कहाँ कहाँ आएको दाइ?
यतै त होला नि,
तपाईँले माथि गरे जस्तो लाग्यो, माथि गरिसक्यो दाइले।
अब सुरुमै मान्छे यसरी अब
मिस्टेक भइसक्यो यार।
दाइले सुरुमै अब चढ्ने बित्तिकै दाइले अब हाइवेमा यसरी अब
मै हान्थेँ नि त यार बरु यार।
छैन, एउटै बाटो त हो नि,
गरिसकेपछि अब
कहाँ एउटै हो नि, अब घुमाएर खटाइदिन्छ अरे। 1 घन्टा थिएन, 1 घन्टा 11 मिनट निकाल्यो नि दाइ।
अघि लगभग अब
मै हान्थेँ दाइ यार बरु।
यो यताको ध्यानमा गइयो क्या,
15 मिनट हाइवेमा चाहिँ यसरी गलत बाटो हिँड्यो भने चाहिँ लगभग 15 मिनट जस्तो चाहिँ हुन्छ।
बाटो त मैले झ्याप्प माथि
अब हाम्रो यहाँ सेन्पाई दाइ
त्यत्रो गोलो लगाइदियो नि दाइ यार।
ठुलो त लाग्यो नि।
हेर न
के अरे यादवलाई मैले सोचेँ भाइ पैसा के कसो हो, गाडी साडी किन्ने 100 मान जति होला, पैसा त अलिअलि छ दाइ भन्यो। अनि त्यसो भए यसो मलाई यो बिजनेसको लागि हल्का 100 मान जति चाहियो, यसो
100 मान भन्दा पो दिन्थ्यो त, 100 मान भनेको
100 मान जति यसो चाहियो भनेको त यादव त बोल्दै बोल्दैन यार, त्यो आवाजै निक्लेन यादवको, त्यो कुरै भएन के, सकियो त्यहीँ,
जापानमा त पैसा माग्दाखेरि आवाजै ननिक्लिने।
आवाजै ननिक्ल्यो।
यादव कुरो के हो?
पैसा फेरि 1000 मान हो, थोरै मोरै छ र
ए
1000 मान होइन त, 1060 मान हो।
हजारमा हजारमा
1060 मान।
होटेल आरटिआई ए डाइनोसर आएन एकदम।
तपाईँलाई मैले झन् त्यत्रो हिसाब देखाइदिएको होइन, 45 मानको हिसाबले चाहिँ वर्षमा कति हुन्छ भनेर 1060 मान हुन जान्छ क्या त 2 वर्षमा।
हजुर रेन्ज माउन्ट गर्न मिल्यो।
यादव बोल्दै नबोल्ने यार,
बोल्दै बोल्दै है दाइ।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मन साथी सुटुकै म त लाजैले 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 लाजैले।
के छ दाइ, कस्तो हुँदैछ यात्रा?
एकदम very nice. We are heading to our destination.
निष्ठुरी मायाले रुवायो
अब हाम्रो चाहिँ अब हामी पुग्नको लागि चाहिँ ठ्याक्कै हाम्रो कति मिनट बाँकी छ दाइ? 38 मिनट,
छल गर्यो हजुर।
38 मिनट बाँकी छ है। अब हल्का पाहाडहरू पनि देखिन थालिसक्यो भने चाहिँ हामी जाने चाहिँ लगभग पाहाड एरियातिरै हो।
तानो तानै नआउँदो रहेछ।
हामी चाहिँ टोकियो योकोहामा सबै कटेर अहिले चाहिँ यो कुन ठाउँ हो दाइ? खानागावाको खानागावा हो।
भयो त्यसो भए केही हुन्न।
हामी चाहिँ खानागावाको नि अलिक भित्रभित्र आइसकेका छौँ। अब कुन ठाउँ कहाँनिर ठ्याक्कै चाहिँ हामीलाई अलिकति थाहा भएन, ठ्याक्कै चाहिँ अलिकति हामीलाई थाहा छैन, तर हामी चाहिँ हल्का पहाडी एरियातिर आइसकेका छौँ।
गुगल म्यापले चाहिँ अब not only something like that, that means that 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 only 43 something like minute, 20 minute.
त्यसको लागि चाहिँ हामी चाहिँ अब पहाडको यति नजिक आइसकेका छौँ। यहाँनिर हामी चाहिँ यो पहाडको पनि बिचमा जाने हो नि त, त्यो पहाड कटेर पनि।
हामी चाहिँ लगभग सगरमाथाको हाइट जति नभए पनि हामी चाहिँ त्यो के भन्छ सारङकोट नगरकोटको हाइट जतिमा चाहिँ जाँदैछ।
दाइ दाइ
हामी चाहिँ अहिले चाहिँ अब पहाडको नि भित्र आइसकिसकेका छौँ।
मैले चाहिँ पुरा चिलपिल हेरिरहेको
यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो पहाडको यता पनि पहाड अघि जुन हामीले देखिरहेको थियौँ, यता पनि पहाड, यता पनि पहाड छ, त्यसको चाहिँ बिचमा हामी आइसकेका छौँ। अब यो बिचको नि बिचमा चाहिँ हामी जाने हो, हो कि होइन दाइ? हाम्रो चाहिँ डेस्टिनेसन खोज्ने चाहिँ हाम्रो दाइ यहाँ बिकी दाइ हुनुहुन्छ र डेस्टिनेसन अहिलेसम्म दिएको छैन, तर अहिले चाहिँ जब छिर्दाखेरि चाहिँ अलिक राम्रो राम्रो चाहिँ लाग्न थालेको छ। फाइनल्ली हामी चाहिँ हाम्रो ठाउँमा आइसकेका छौँ। त्यो चाहिँ जङ्गलै जङ्गलको बिचमा एउटा सानो खोला र सानो खोलाभित्र मान्छे यति, मान्छे यति सोच्नै नसक्ने। म तपाईँहरूलाई देखाउँछु, यहाँ हेर्नु होला, यो भयो यो जङ्गल, यहाँ हेर्नु है त, यो जङ्गलको बिचमा यो खोला सानो र यति धेरै मान्छे, यहाँ हेर्नु है त, यति धेरै मान्छे गाडी पार्किङहरूको लागि यहाँनिर। तर यहाँनिर चाहिँ हल्का अब पैसा लाग्ने रहेछ गाडी पार्किङहरू गर्नको लागि, र मान्छे अनुसार आउनु पर्नु भने नि पैसा लाग्ने रहेछ यहाँनिर। तर ठाउँ चाहिँ यस्तो बबाल, यस्तो बबाल, यस्तो बबाल, सोच्नै नसक्ने बबाल छ। र यहाँ हेर्नु, यहाँ खोला बगिरहेछ सानो यहाँनिर, र यहाँनिर मान्छेहरू क्याम्पिङ गरिरहेछ यहाँ, यहाँ, यहाँ। र हामी पनि त्यसकै लागि चाहिँ आएको छौँ। हाम्रो पनि सामान त त्यति कम त छैन, सामान यति धेरै छ। हाम्रो गाडी चाहिँ हो, सामान एकदम धेरै छ र हामीले चाहिँ यहाँनिर ठाउँ पाइरहेको छैनौँ, त्यस्तो छ यो ठाउँ। हामीले चाहिँ यहाँनिर ठाउँ नै पाएको छैनौँ। यहाँनिर यस्तो छ यो ठाउँनिर, यस्तो मान्छेहरू बस्नु भएको छ यहाँनिर। र अहिले चाहिँ हामी चाहिँ अब हामी बस्ने ठाउँ, हामीले अब क्याम्पिङ गर्ने ठाउँको लागि चाहिँ ठाउँ खोज्न हिँडिरहेको छु। यस्तो प्याक छ, यस्तो प्याक छ र कहीँ ठाउँै पाएको छैन यो खोलाको यतापट्टि, किनकि यो यस्तो राम्रो ठाउँ छ। यहाँनिर हेर्नु, यो पहाड भयो, यो पहाडको छेउमै खोला भएर चाहिँ यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ र हामीले कुनै पनि चाहिँ ठाउँै पाएको छैन क्या यहाँनिर। र त्यो ठाउँ खोज्नको लागि चाहिँ हामी हिँडिरहेको छौँ। अब कहाँनिर चाहिँ अब ठाउँ चाहिँ यस्तो यस्तो प्याक छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यो पुरै यो परसम्म गाडी छ।
गाडी र प्लस क्याम्पिङ गर्नको लागि यो टेन्ट सेन्ट लाएर चाहिँ यसरी गरिरहेछन् र हामीले चाहिँ अहिलेसम्म ठाउँ पनि पाएको छैन। हामी ठाउँ अब कहाँनिर बस्ने भन्ने तरिकाले चाहिँ हामी चाहिँ हिँडिरहेको छौँ यहाँनिर। लास्टमा आइसक्दा पनि हामीले चाहिँ ठाउँ पाइसकेको छैन। ठाउँ पायो?
ठाउँ पाएन नि, गाडी अगाडि लिएर आउनु पर्यो खै।
अझै
यहीँ यतै ल्याउनु पर्यो गाडी।
ठाउँ चाहिँ कहाँ गर्ने त?
ठाउँ त अब खोज्नु।
खोज्ने त खोज्ने, कहाँ खोज्ने त? यो ठाउँै छैन त अनि। र हामी चाहिँ यो खोलाको तल यस्तो क्याम्पिङ छ यहाँनिर होइन, तर नुहाउन पनि यहाँनिर यसरी मिल्न त मिल्ने रहेछ, तर मान्छे यति धेरै प्याक यहाँ देख्नुहुन्छ तपाईँहरूले, मान्छेको नै मान्छे, मान्छे नै मान्छे, मान्छे नै मान्छे, यस्तो मान्छे हुनुहुन्छ। तर कहाँ गर्ने भन्ने कुरो हामीले ठाउँै पाएको छैन यहाँनिर। खोज्नको लागि चाहिँ जुत्ता खोलेर खोला तरेरै अलिक पर जानुपर्ने भइसक्यो। हामीले ठाउँै नपाएर चाहिँ यहाँनिर साह्रो भइसकिसकेको छ। हामी चाहिँ अब जुत्ता हातमा बोकेर यसरी हामी चाहिँ बिस्तारै खोला तरेर, ओहो खुट्टा दुख्यो, खोला तरेर। ल मामा अलिक पर पर जाउँ, अलिक पर जाउँ। ए कहाँनिर छ ठाउँ त्यो हेर्नु पऱ्यो नि त। 11 बजिसक्यो।
ठाउँ त अब ऊ गरे गयो मात्रै। ओए
देखेन नि त अलिक।
के गरेको थियो? ए भगवान्।
चाहिँ हामी अब ठाउँ हेर्नको लागि चाहिँ फर्स्टमा चाहिँ हामी ठाउँ हेर्नको लागि पानी चिसो चिसो पानी धेरै नै चिसो छ। लास्टै चिसो पानी रहेछ यहाँनिर चाहिँ। र खोला मामा जम्पिङ जम्प हान्नु पर्यो। 1 2 3 गो। खोइ त। र हामी यस्तो छ, मरो लास्टै नै चिसो पानी, लास्टै नै चिसो। ढुङ्गा ढुङ्गा यहाँनिर पस्ने। ल मामा छिटो। ठ्याक्कै यो पहिला गाउँमा खोला तरेको याद आइरहेछ हामीलाई। यहाँनिर हामी यस्तो भएर आइरहेछ। ओ my God, मलाई डर लाग्यो म, किनकि खोलादेखि लास्ट टाइम डराउँछु। अब म कसरी तराउँ त यहाँनिर, मलाई त डर लाग्यो साह्रै। यहाँनिर यसो गरेर ओइ ल। र हामी चाहिँ यहाँ गइरहेछौँ ठाउँ खोज्नको लागि। यस्तो धेरै प्याक, यस्तो धेरै प्याक, यस्तो धेरै प्याक छ यहाँनिर, तर हामीले ठाउँ चाहिँ पाएको छैन र हामी आफ्नो ठाउँ खोज्नको लागि चाहिँ गइरहेछौँ।
हामी जान साह्रै ढिलो भइसकेको थियो, त्यसैले यसो सानो ठाउँ खोज्यौँ त्यहीँनिर खोला छेउमा र त्यहाँनिर बसेर कामहरू गर्न थाल्यौँ।
हाम्रो चाहिँ बार्बिक्यू गर्नको लागि यस्तो सामानहरू ल्याएको छौँ हामीले, चिकन ल्याएको छौँ।
मासु कस्तो हेर त लिम्बू
त्यसको लागि चाहिँ हामीले बार्बिक्यूको लागि चाहिँ आगो बाल्दैछौँ यहाँनिर।
बगल काट है लिम्बू फेरि।
1 2 3 go.
निकाल्नु पर्दैन अब छोड्छु।
बोसो हान्ने रे क्या ऊ? अँ
कहाँ खान्छ त्यत्रो डढेको? पखाला लाग्यो भने त फेरि त्यसलाई त्यत्रो एउटा दुना सुनामा मारेर
लाग्यो।
ए ल ल, दुना सुना यता उयो गर्नु पर्ने है।
माथि टपलाई फाल।
किन पाकेकै छैन?
होइन, यही मन
राई त कहाँ होला, दाउरा खोज्नु गएको। हो कि ऊ गर्ने?
कहाँ राख्ने क्या, ढुङ्गामा राख्ने।
उयो उयो ढुङ्गा राखिदियो त्यो माथि, त्यो हानिदियो अब।
मन्साउने काम पनि सकियो।
तिम्रो मुखमै मन आउँछ चनाक हुन्छ।
मुखमा मन छाउँदिनँ म, यसरी होइन क्या मन छाउने, यहाँ यसरी होइन, यसरी गर्नु।
हो, यहाँ मन भयो। बिक्री आइपुगेन।
आइदिन्छ नदेऊ, खोल्दाखेरि थिच्नु।
मैले यहाँ भनिदिएको।
खाने होइन। टिस्यु पेपर चाहियो?
हो, यहाँ मन चाहिन्छ।
हजुर, नेपाली।
सकिसक्यो त्यो चुड्दा चुड्दै।
फेदाङमा हो कि फेदाङमा?
त्यो उता मन साइड, उता साइड।
ल मासु हाल्दा हुन्छ क्या।
हाल्दै हाल्दै ठिकै छ, भेट्दै भेट्दै। मन्साको मासु
घुम्तिरहनु पर्दैन। बिकी दाइ कहाँ भयो मान्छे? छिटो गरौँ, छिटो गरौँ
बिग्दाले भेट।
यो हामीले चाहिँ बिकी दाईको लागि पोलिदिएको मासु हो, तर लास्टमा बिकी दाई गायब भएर चाहिँ अब लास्टमा चाहिँ यसलाई फर्काउने हो।
यसलाई फर्काइनु पर्छ।
लास्टमा चाहिँ बिकी दाई नआएर चाहिँ यो मासु चाहिँ हामीले नै अब हानिदिन्छु जस्तो छ होइन शर्मा?
बाँकी छ यार। के हुन्छ
ए डढिसकेको छ क्या मासु यार, मसला छ नि त, मसला भएर ओहो डढ्यो डढ्यो डढ्यो।
डढ्यो डढेछ नि त त्यो अलि।
हाम्रो टिम म्यानेजमेन्टले चाहिँ चपबोर्ड नल्याएको कारण चाहिँ एकजना साथीले हाम्रो दुःख पाउनु भएको छ यहाँनिर। लास्टै दुःख भयो। केही टिम म्यानेजमेन्टको लागि बोलिदिनु हुन म आग्रह गर्दछु यता हेरेर। हेलो, नबोलाउ होला किन टिम म्यानेजमेन्टमा त्यस्तो रिस उठेको तपाईँलाई?
नबोलाउँ होला।
ठिकै छ, यति भए पनि चल्छ। दौडेका ल ठिक छ। हाम्रो चाहिँ यो चाहिँ हरिणको मासु हो, हरिणको मासु र यता हामीले कुखुराको मासु ल्याएको छौँ यहाँनिर पोल्नलाई।
ग्यास थियो नि
यो हामी चाहिँ हरिणको मासु खाएर हरिणको मासु नखाने एकजना हुनुहुन्छ, उहाँलाई चाहिँ कुखुराको मासु दिन लागिरहेछौँ हामीले। हामी चाहिँ त हरिणको मासु।
तातो नै हो।
अचार खोइ, अचार।
कस्तो छ, कस्तो छ?
त्यो डब्बाको सबै अचार त हो नि।
मिठो छ एकदम बेस्ट।
एकदम
बोटुका छ त पछाडि, यो बोतल पछाडि, यहाँ पछाडि बोटुका छ क्या।
मिठो छ, पाएछ भित्रैसम्म?
सबैले खाउँ।
भित्रैसम्म पाएछ, भित्रैसम्म पाएछ छैन?
है
भएन यो मासु
एकदम।
भित्र पाएको छैन।
यस्तो मासु पोलिरहेको छ तर केटाहरू सब खाइरहेछन्, मलाई एउटा नि अहिलेसम्म मैले चाख्न पाएको छैन, एउटा पनि मलाई देखाएन यहाँनिर केटाहरूले।
हो।
माया चाहिँ अलिकति लाग्दैन रहेछ होइन? हेलो, अलिकति नि माया चाहिँ लाग्दैन रहेछ होइन?
ए भान्जा
यहाँनिर यस्तो डढेको फेरि लाउ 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 भनिरहेछ। अलिकति राम्रो देऊ न, राम्रो डढिसक्यो। यस्तो राम्रो पहेँटा पोलिरहेको छु म। Thank you.
पकड। त्यो भइसकेको माल कहाँ राख्ने खोइ?
साइडमा राख। भएन हो। पानी हाल, पानी हाल, बलियो भन्दा फेरि
धेरै उयो भयो। ए डढो डढो पानी खोइ पानी।
पानी पानी गर्मी है।
परमेश्वर विष्णु
अझै हाल पानी थोरै।
किन
प्याक गराइदिनु। को कोलाई हो खाने? दुईजना त हो खाने।
अचार खोइ, अचारसँग चोबेर खानु भएको छैन तपाईँले? अचार र म्याग्नेटको बारेमा के भनिदिनु पऱ्यो यहाँ बुहारीलाई?
एकदम स्पेसल छ, धेरै मिठो छ।
धेरै मिठो है।
Thank you भान्जीबारीलाई धन्यवाद छ। नेक्स्टचोटि सँगै आउनुपर्छ।
सँगै आउनुपर्छ है।
गोइठो भर्रै हुन्छ।
आजको मासु पोलेर खुवाउनेको काम चाहिँ हाम्रो यहाँ शर्माजीले लिनुभएको छ। के बोल्न सक्नुहुन्छ शर्माजी अरूको लागि? अरूले किन गरेनन् त आज? हाम्रो यता केटाहरू रमाइलो गरिरहेको छन् यहाँनिर। हामीले टेन्ट सेन्ट लाएर हाम्रो चाहिँ आज यहाँ ठाउँ नपाएर चाहिँ हामी यहाँ बसेका छौँ। यहाँ बसेर यहाँ मासु पोलेर खाइरहेको छौँ। यतापट्टि हाम्रो खोला छ, तर हामी लास्टमा चाहिँ हामी गएर यहाँनिर एकचोटि नुहाएर चाहिँ हामी यहाँबाट जानेछौँ, किनकि यस्तो राम्रो ठाउँ छ।
चढेको माछा र चुप्पा हेरेको।
यहाँ तल ठ्याक्क भएर मासु हाम्रो पोलिरहेको छ, हामीलाई भोक पनि साह्रो लाग्छ।
दाइ त्यो बिस्तारै खानु
आउँदा आउँदै टाइम पनि लेट भयो साह्रै नै, त्यही भएर।
त्यस्तो नगर्नु क्या, बेलुकी टाइम छ त यार।
हेलो हेलो, के भयो? रेस्ट हो? ल thank you.
के विस्की हो?
मायाले दादा मनको चरी मायाले बाँध, मनको चरी उडेर जाला बनै छोडेर,
यसले त केही लागेन यार, हेर त लिम्बू त।
बनै छोडेर।
त्यो पानी होइन नि त, यता हेर त, त्यसले त केही लागेन यार, त्यसले केही लागेन हेर।
पाइँदैन कोकालैमा सुन्न मेरो माया हजुर, सुन्न मेरो माया हजुर।
क्यासेल हेर न त आमामा।
पहाड गाउँमा तल लाग्छ बोकेर, यो हाम्रो माया अचम्बरी छ निस्सोरै पाकेर। ए देउराली र उकाली बासी नयाँ बसाली, देउराली र उकाली चौको नयाँ बसाली, बाँच्छौँ हामी माया साटेर, बाँच्छौँ हामी माया साटेर। डाँडामा भन्ज्याङ रेशम फेरि बन्दुक
इसराले
दुईनाले भन्दो
ताकेको, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ढाकेको।
अनि रुख र सस्किने के हो?
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। कुकुरलाई
कुतीमा कुती बिरालोलाई सुरी, तिम्रो लाई कुतीमा कुती बिरालोलाई सुरी, तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी, रेशम फिरिरी रेशम फिरिरी,
उडेर जाउँ कि
डाँडामा भन्ज्याङ रेशम फिरिरी,
उडेर जाउँ कि
डाँडामा भन्ज्याङ रेशम फिरिरी। ओके ओके। हामी चाहिँ अब यहाँनिर अब लास्टै भोक लागेको छ, स्विमिङ खेल्दा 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 खेल्दा, त्यही भएर हामी चाहिँ यहाँ चाहिँ खसीको मासु र भात पकाएर खान लागेको छौँ। यहाँनिर खोलामा यस्तो कन्डिसनमा यो लिएर आएर रातो प्याज, खसीको फ्रेस मासु, यहाँनिर खसीको मासु, ओ my God, ठिक छ।
यहाँ माथि
मासु चाहिँ यस्तो भइसकेको छ हामीले पकाएको, एकदम मिठो। यहाँ हेर्नु, बनाउने चाहिँ यता हाम्रो मामा। कस्तो भएको छ? बबाल। यादव कस्तो भएको छ?
एकदम ठिक, एकदम टेस्टी टेस्टी।
ठिक, बबाल।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले।
अचार पनि होला नि, हाम्रो चाहिँ सबै अब सकियो, रात पनि परिसकेको छ र हामी अब अहिले
भान्जा स्पुन काट। त्यो थाली थाप।
सबै गरिसकेर खाना खाँदैछौँ। हाम्रो खाना चाहिँ यस्तो छ र अब तरकारी। हेलो, मलाई पनि तरकारी ओनेगाइसिमास। खोइ त नि तरकारी पिरो पिरै छ। ल मलाई तरकारी खोइ त नि।
नमस्ते भन्दै गयो त।
ओ हो, ल मैले पनि पाएँ तरकारी र खाना। अब खाना खाएर हामी यहाँबाट सोह्रो सोह्रो बाटो लाग्छौँ। हाम्रो घर हाम्रो अलिक टाढा छ, 2 2.5 घन्टा 3 घन्टा लाग्छ। र हामी खाना खाएर हाम्रो खाना चाहिँ यस्तो भइसकेको छ, खाना रेडी भइसकेको छ। मामा कस्तो भयो त आजको दिन?
ए बाबा रमाइलो भयो।
यस्तो ठाउँमा आएर रमाइलो गर्न पाएँ, एकदम रमाइलो भएर अब रातिको लगभग 6 बजिसकेको छ र हामी अब चाहिँ फर्किन लागिरहेछौँ। अब चाहिँ हामी घर फर्किन लागिरहेछौँ। सबै कामसाम सकेर रमाइलो गरेर।
हामी आउँदा आउँदै साह्रै नै रात परिसकेको थियो बाटोमा र साथीहरू पनि सबै यसरी निदाइसकेका थिए र मेरो फोनको ब्याट्री पनि सिद्धिन लागेछ। त्यही भएर म भिडियोलाई आज चाहिँ यो भिडियोलाई म यहीँ इन्ड गर्न गइरहेको छु। हजुरहरूमा आज फेरि नयाँ भिडियो लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बाई बाई।